ल आज म सेकुवा बनाएर खानको लागि यहाँ चाहिँ रहेको छ दाउराहरू, सामानहरू रेलमा लोड हुँदैछ। ए ल सबैले हाई गरिदिउँ ल। हाम्रो ड्राइभर दाइ, रेल ड्राइभर, रेल ड्राइभर खलासी, यता खलासी। ल गाइस फाइनली हामी चाहिँ जात ग्राउन्डमा आइसक्यौँ। हो ल हेर्नुहोस् त हाम्रो फोहोरो पिकनिक खाने अनि फोहोरो त्यसै छोडिदिएर जाने। ल एक थुप्रा यहाँ चाहिँ जम्मा गऱ्यौँ, अर्को त्यहाँ अनि अर्को त्यहाँ। अब यो तिनटैलाई अब पोलेर क्लिन गरिदिनु पर्ने हुन्छ। ल हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु अनि एकदम गुड छु, स्वस्थ छु, मस्त छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि तपाईँहरूले मेरो नयाँ के भन्छ नयाँ गेटअपमा देख्नुभयो होला बिहान बिहानै। अहिले चाहिँ बिहानको त्यस्तै 8:30 भएको छ अनि म चाहिँ एकदम फुल्ली रेडी छु। किन भन्दाखेरि चाहिँ आज हाम्रो विशेष पिकनिक रहेको छ अनि हाम्रो चर्चबाट चाहिँ आज हामी युथहरू विशेष पिकनिक जानको लागि आजको प्लान रहेको छ। सो त्यही कारणले म चाहिँ रेडी भइसकेको छु अनि बसु पनि रेडी भइसक्यो। चर्चबाट युथहरू पिकनिक जान लागेको छौँ। पिकनिक चाहिँ कहाँ जान लागेको भन्दा अनि हामीलाई एकदम सजिलो पनि हुने नजिक पनि हुने भनेर चाहिँ हामीले भुजात जाने भनेर प्लान गरेका छौँ। आजको भिडियो चाहिँ प्लानमा भएको छ, पिकनिक विशेष रहेको छ, त्यही कारणले पनि राम्रो हुन्छ होला होइन, एकदम खतरै हुन्छ। त्यही कारणले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला अनि इन्जोय गर्दै गर्नुहोला। अब हामी यहाँबाट निस्किन्छौँ अनि निस्के पछाडि कता कता के के हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला अनि इन्जोय गर्दै गर्नुहोला। त्यही हो गाइस, ल अब हामी निस्किन्छौँ है त। जय मसीह दाइ, अघि नै भनिरहेको मैले। ल आज म सेकुवा बनाएर खानको लागि यहाँ चाहिँ रहेको छ दाउराहरू अनि यता सामग्रीहरू जुटिसकेको छ। जय मसीह, भिडियो सहितको जय मसीह, जय मसीह, जय मसीह।
कमाइ गरौँ नि सबै माथि माथि बिछ्यौ।
ए बस्ने ठाउँ। हामी चाहिँ जानको लागि रेडी अवस्थामा छौँ। सामानहरू रेलमा लोड हुँदैछ। ओहो त्यो मिलाएर राखिदेऊ ल। म चाहिँ यहाँ छु सामानहरू हाल्दै। ल अब चाहिँ अलमोस्ट सबैजना आइसक्नु भएको छ, हामी यति नै जना हौँ।
ए ल सबैले हाई गरिदिउँ ल।
रेलमा पेट्रोल हाल्न रोक्दै हाम्रो रेलको प्यासेन्जरहरू यतैबाट घुमाइदिउँ। हाम्रो ड्राइभर दाइ, रेल ड्राइभर, रेल ड्राइभर खलासी, यता खलासी, खलासी ड्राइभर। ल भयो, ल ल रेलमा पेट्रोल हालेर डिजेल हाल्यो, डिजेल कि पेट्रोल हाल्यो। अब चाहिँ फेरि जान लागेको, म चाहिँ हिँड्छु। ल ल रेल चाहिँ गइसक्यो, बाई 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 बाई। ल रेल चाहिँ लागिसक्यो, हामी पनि पछि पछि जाँदैछौँ। ए अझ हाम्रो बाइक चाहिँ यहीँ रहेको छ, बाइक यहाँ छ। ल bye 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 bye. Rail गयो, अब हामी बाइकमा। सुनिललाई पनि यहाँबाट भिडियो गर्दै हुनुहुन्छ, म पनि हिँड्छु। ल अब पनि हामी पछि पछि लाग्छौँ।
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको मलाई खार्नुहोस्, छिवल्नुहोस्, बन्न चाहन्छु तपाईँ जस्तो। मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको मलाई खार्नुहोस्, छिवल्नुहोस्।
ल फाइनली हामी भुजात आइसक्यौँ। अनि हाम्रो रेल, मेरो बाइक चाहिँ वहाँ त्यहाँ छ, अनि हाम्रो रेल चाहिँ यता छ, अनि प्यासेन्जरहरू चाहिँ यता हुनुहुन्छ। ल गाइस, फाइनली हामी चाहिँ भुजात आइसकेका छौँ। आज चाहिँ हाम्रो पिकनिक विशेष भनेर मैले सुरुमै तपाईँहरूलाई भनिसकेँ, अनि आउँदै गरेको पनि तपाईँहरूले भिडियोमा देखिसक्नुभयो होला। फाइनली हामी चाहिँ भुजात आइसक्यौँ। अब यो हाम्रो होटलमा चाहिँ सानोतिनो काम छ, अनि त्यो गरेपछि हामी भुजात जाने चाहिँ यहाँबाटै, यो जो गेट छ नि, यो गेटबाट तल जाने है। तल चाहिँ काली गण्डकीको किनारमा चाहिँ भुजात रहेको छ। सो त्यही गाइज, अहिले अब यहाँ होटलबाट सानोतिनो सामानहरू लिनुपर्ने हुन्छ, अनि त्यस पछाडि हामी तल चौरमा जान्छौँ भुजातको ग्राउन्डमा, अनि त्यस पछाडि हामी आफ्नो कार्यक्रम सुरु गर्नेछौँ। ल गाइज, त्यही हो, अब बाँकी म तपाईँहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला। ल गाइज, फाइनली हामी चाहिँ भुजात ग्राउन्डमा आइसक्यौँ। त्यही हो, कता हो उनीहरू हिँडेको। ल हाम्रो रेल चाहिँ उता अगाडि जाँदैछ, हामी चाहिँ यता पछि उताबाट हाई गर्दै हेलो गर्दै माथि हो क्या सायद। भुजातको चौरमा आइसकेका छौँ। पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ काली गण्डकी। पिकनिक स्पट यही रहेको छ। हाम्रो पिकनिक स्पट चाहिँ यहाँ रहेको छ। ल फाइनली। ल गाइस, फाइनली हामी चाहिँ भुजात आइसकेका छौँ, आफ्नो हाम्रो पिकनिक स्पटमा आइसकेका छौँ। अनि पछाडि ब्याकग्राउन्डमा देख्नुभयो होला, हाम्रो रेलबाट सामानहरू झराल्दै हुनुहुन्छ। अनि यही हो, म तपाईँहरूलाई सरर देखाइदिन्छु। अब यहाँनिर चाहिँ हल्का शीतल परेको कारणले हामी त्यहीँनिर उ गर्छौँ। यहाँ चाहिँ म्याक्सिमम् सबै पिकनिक आउने जाने गर्ने ठाउँ हो, देख्नुभयो होला। यता यहाँ सब खाएर यत्तिकै फालिदिएको छ, उता पाखा पनि त्यस्तै छ। मैले चाहिँ बाइक वहाँनिर पार्क गरिदिइसकेँ, अनि हाम्रो रेल चाहिँ यता पार्क भएको छ। अनि यही हो भुजातको पिकनिक स्पट, हाम्रो भुजातको ग्राउन्ड। यो चाहिँ काली गण्डकी, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ काली गण्डकी बगेको छ। काली गण्डकीको साइडमा चाहिँ यो ग्राउन्ड रहेको छ। यो ग्राउन्डलाई चाहिँ भुजात भन्छ, भुजात भन्ने गाउँ, ए सरी भुजात भन्ने ठाउँ। काली गण्डकी पारी चाहिँ स्याङ्जा जिल्ला, वारी चाहिँ पाल्पा जिल्ला। काली गण्डकी पारी चाहिँ गण्डकी प्रदेश, काली गण्डकी वारी चाहिँ लुम्बिनी प्रदेश। प्रदेश र जिल्ला फरक छ है गाइज, काली गण्डकीले छुट्याएको छ। सो त्यही हो गाइज, अब हाम्रो रेलबाट चाहिँ सामानहरू झराल्दै हुनुहुन्छ। अब चाहिँ हामी पकाउने खाने कार्यक्रमतिर लाग्नुपर्ने हुन्छ। त्यही हो, अब सामानहरू झारौँ गाडीबाट, अनि त्यस पछाडि अब सबैलाई मिली गरेर चाहिँ फटाफट बनाऊँ, के के बनाउने हो खाने हो। सो फटाफट बनाऊँ अनि खाउँ, रमाइलो गरौँ। आमामामा, कसले हो पटेको फोरेको? कसले हो? किन देखाएन त्यसै बोल्ने मलाई? हो ल हेर्नुहोस् त, हाम्रो फोहोरो पिकनिक खाने अनि फोहोरो त्यसै छोडिदिएर जाने। हाम्रो कोरियन बहिनी बिटिएस को फ्यान हो।
बिटिएस फ्यान होइन, मैले बिटिएस त देखेन रुचाउन, तर म बिटिएस जस्तै भएछु भन्छन् न बिटिएस।
मलाई पनि त्यही भन्छ।
त्यही भन्छन्, रुचाउनुहुन्छ बिटिएसलाई?
होइन, रुचाउनु
मैले गर्ने होइन, रुचाउन रुचाउन।
मैले पनि त्यही हो, हेट पनि होइन, राम्रो लाउँछ उनीहरू त, तर त्यति फ्यान चाहिँ होइन। तर देख्नेले चाहिँ अब यो हेयर स्टाइलले गर्दाखेरि बिटिएस हेयर स्टाइल भन्दो रहेछ होइन।
त्यो राम्रो होइन।
मलाई पनि भन्दै थियो धेरैजना।
अन्त बिटिएस हेयर स्टाइल भन्दै थियो, मैले नि त्यही सुनेँ, त्यही भएर तिम्रो पनि कपाल त्यस्तै त्यस्तै, त्यही भएर मैले पनि त्यही डाइलग चिप्काइदिएको।
बिटिएसमा जस्तो राम्रो कहाँ छन् र?
ल अब चाहिँ लाइमिली गरेर झ्यामझुम पकाएर झ्यापझुप खाएर रमाइलो गर्नुपर्छ। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, रमाइलो हुनेछ। ल भेरी गुड। अरूले गरेको फोहोर यता सफा गर्दै, सफा गरेर अब यता पोलपाल गरेर स्वच्छ नेपाल बनाउँदै। ल ल्याउन, म काम गर्दै गर्दै गर्छु नि, के छ र, काम हराइहाल्यो नि भिडियो गरेको बडाली। ल गाइज म चाहिँ बढाल्दैछु, आउँदै आउन्न, बढालिँदै बढालिन्न। ल पत्तल त टिप्न पनि सकिन्छ। ल आफै बोल्छ होला।
यो लिनु हजुरले।
ल कुचो थमाइदियो के त्यता पनि हो। ओहो नि। ल यो चाहिँ अब खै कताको मान्छेहरू आएर पिकनिक गर्दाखेरिको यो फोहोर हो। हामीले चाहिँ अब यहाँ सफा गरेर पोलिदिइसक्यौँ होइन। ल हल्का भए पनि हेर्ने लायक भयो। अनि अब चाहिँ उतापट्टि त्यहाँ पनि अब तपाईँहरूले देख्नुभयो होला फोहोर होइन। अब चाहिँ यहाँको फोहोरहरू पनि एक ठाउँमा जम्मा गरेर, यहाँको फोहोर पनि एक ठाउँमा जम्मा गरेर हामी पोलिदिन जाँदैछौँ। ल भयो नि त। ल गाइस म पनि बढाल्दैछु भिडियो गराउँदै। उहाँ माथिदेखि यहाँसम्म पुरै फोहोर छ, सब प्लेटै प्लेटहरू बनाइदिएको छ।
यहाँसम्म रहेछ, सक्दिनँ।
अब हो यो बिचमा गरिदिनु भयो। हो त्यहाँ अलिक खाली ठाउँमा, ए अँ थोरै थोरै ठाउँ ठाउँमा गरिदिए नि हुन्छ। ल यिनीहरूलाई सेक्सन छुट्याएर पोलिदिनु पर्ला। ल एक थुप्रा यहाँ चाहिँ जम्मा गऱ्यौँ, अर्को त्यहाँ अनि अर्को त्यहाँ। अब यो तिनटैलाई अब पोलेर क्लिन गरिदिनु पर्ने हुन्छ। अझै उता उता पनि धेरै नै फोहोर छ, सफा गर्दै हुनुहुन्छ बहिनीहरूले। ए आगो बालेर कराई पनि कफी हो। ओ ल कफी बनाउँदै हुनुहुन्छ यहाँ हाम्रो अर्जुन दाईले। कफी पनि यत्रो ठुलो भाँडामा। मेरो चाहिँ मोबाइलमा चार्ज पनि अब यता चार्ज गर्न पाउँछ पाउँदैन, मिल्छ मिल्दैन थाहा छैन। अनि चार्ज पनि लगभग 70% जति भइसकेको छ। आजको दिनलाई त सायद पुग्छ होला। हामीले यहाँको फोहोर चाहिँ जलाइदिइसक्यौँ, उताको फोहोर चाहिँ जलाउँदैछ, यता भलिबल खेल्दै। ल त्यही गाइज, अब म पनि हल्का एकछिन भलिबल खेल्छु अनि त्यस पछाडि भेटौँला पछि है त। म पनि भलिबल लभर परेँ, एक दुईचोटि खेल्छु। आहा कफी बन्दैछ तर देखिएकै छैन।
ल आऊ छिटो के अझै जग पनि ल्याऊ।
ल कफी बन्दै यहाँ चाहिँ कटिङ कार्यक्रम हुँदैछ।
क्यामेराले हेर्दिनँ।
अनि यता के हो? ओ आलु बोइल हुँदै रहेछ। यो चाहिँ भाँडा माझ्ने कार्यक्रम, कफी हाल्ने। ओ ल मैले चाहिँ काम पाएँ, कफी हाल्ने रे। कस्तो हो? ओ ल कफी नाइ खोलेर खाने हो कि कुन्टा हो? यहीँ बसिदिउँ भयो। ल म चाहिँ यहीँ बस्छु। ल सबैजनाले टिप्ने, सबैजनाले कफी र बिस्किट खाँदै। ल गाइस म चाहिँ कुक। आमा अहिले चाहिँ मासु पकाउन लाउँदैछु।
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।